नमस्कार समादरणीय श्रोताहरू, म उमेश कार्की डोली उपस्थित भएका छु आकाशवाणी खरसाङको पोडकास्ट लिएर। आज हामीसँग बात गर्नको निम्ति एक बहुप्रतिभाशाली गायिका, भारतीय नेपाली सङ्गीतको चर्चित अनि सबैले मन पराएका एकजना गायिका डेजी बराइली आज हामीसँग हुनुहुन्छ। बैसी लड्यो हे माया भिरबाट हेर, एउटा खुल्ला किताब हो म तिमीले पनि पढे हुन्छ। कति बग्यो कति बग्यो पुल मुनि पानी रेशम, कि प्रीतिको अन्जान यस्तै हुन्छ, कि ती सारा बदनाम यस्तै हुन्छ। बिर्सी जाने निष्ठुरीलाई सम्झी नरहु, तिम्रै लागि मैले मनमन्दिर बनाइसके, अनि व्यर्थै गाएछु यी गीतहरू सुरमा भिजाएर, व्यर्थै लाएछु ती प्रीतहरू आफैलाई गीतमा बोलाएर। यो यस्ता थुप्रै कालजयी गीतहरू यहाँले नेपाली सङ्गीतलाई दिइसक्नु भएको छ र 1960मा अप्रेल 25 तारिक जन्मनु भएको रङमुख चियाबारी सुनादाहामा अनि माता राधिका बराइली अनि पिता चन्द्रसिंह बराइलीका छोरीको रूपमा यहाँले जन्मग्रहण गर्नुभयो। यहाँको पिता पनि सङ्गीतमा नै रुचि राख्नुहुन्छ र यहाँलाई पहिला हामी सबैभन्दा पहिले स्वागत गर्नु। यहाँलाई नमस्कार अनि स्वागत छ।
नमस्ते, नमस्कार सम्पूर्णमा।
र हामी चर्चा गर्छौँ यहाँको पहिला यहाँको परिचय अगाडि राखिहालेँ र यहाँको पिता आफै सङ्गीतमा हुनुहुन्थ्यो
हजुर, मेरो बाबा सङ्गीतकारै है उहाँ, तर के गर्नु, राम्रो राम्रो गीतहरू बनाउनुहुन्थ्यो, एकदम हार्मोनी आफै बजाएर एकदम हाई स्केलमा गाउनुहुन्थ्यो बाबाले।
है?
तर त्यति अब प्रचलित हुनु सक्नु भएन, त्यति बेला रेकर्डिङको त्यस्तो व्यवस्थाहरू थिएन। अनि कुनै गाउँ बस्तीमा बिहाहरू हुन्थ्यो नि, त्यति बेला चाहिँ हार्मोनियम त दुखी तबलाहरू लगेर चाहिँ एकदम त्यहाँनिर प्रोग्राम जस्तै नै हुन्थ्यो, हुने गर्थ्यो। अनि मेरो मामाहरू पनि बाबाहरू पनि गएर त्यसरी प्रोग्रामहरू गर्नुहुन्थ्यो।
तपाईँलाई उहाँहरूको धेरै प्रभाव पर्यो।
एकदमै एकदमै परेको छ।
अनि यहाँले 6-7 वर्षको उमेरदेखि गाउन थाल्नुभयो।
मैले 10 वर्षदेखि गाउन थालेँ, 9-10 वर्षदेखि।
हजुर, शान्तिरानी स्कुलको एउटा कार्यक्रममा।
हजुर, शान्तिरानी स्कुलको त्यो स्कुलको उयोमा चाहिँ स्टेजमा भनौँ न, त्यहाँनिर चाहिँ त्यो सङ्गीत प्रतियोगिता हुन्थ्यो पच्याङ बजारमा, त्यहाँनिर चाहिँ मैले 70, 71तिर चाहिँ।
यहाँले दार्जिलिङको सङ्गीत प्रतियोगितामा जब गाउनुभयो र त्यस पछाडि जुन एउटा प्रसिद्धि कमाउनुभयो, अनि यहाँलाई त्यही चिया बगानकै म्यानेजर है जेफ्री, हजुर, उहाँले चाहिँ यहाँलाई शिक्षा पनि को खर्च सर्च सबै उहाँले बेर्नुभयो दार्जिलिङमा लगेर।
हजुर, ज्यू, हजुर हजुर हजुर, जेफ्री, हजुर, ज्यू ज्यू ज्यू, पक्का पक्का। त्यो चाहिँ त्यो कम्पिटिसनतिर मैले गाउँथेँ।
यो
अनि कुन चाहिँ चिया बगानको हो त भन्दाखेरि चाहिँ रङमुख चिया बगानको चाहिँ नानी हो ले गाउँदैछ भनेर रङमुखको नाम राख्यो भनेर चाहिँ हाम्रो जेफ्री साहबको चाहिँ कोही नानीहरू पनि थिएन। अनि उहाँले मलाई जति खर्च लाग्छ दार्जिलिङमा लगेर एडमिसन गरिदिनु, जति खर्च लाग्छ पढ्ने खर्च चाहिँ म नै गर्छु भनेर मलाई क्लास 10सम्म चाहिँ जेफ्री साहबले नै गर्नुभयो।
यहाँले 1974 सालमा आकाशवाणी खरसाङमा स्वर परीक्षण पास भएर आउनुभएको थियो।
ज्यू, हजुर हजुर, ज्यू।
यो घटना अलिकति कथा बताउनुहोस् न।
मेरो बाबा चाहिँ टिचर हुनुहुन्थ्यो अनि कालिम्पोङमा चाहिँ उहाँ चाहिँ ट्रेनिङमा जानुभएको थियो। अनि मेरो आमाले चाहिँ 74 सालमा चाहिँ मलाई यहाँनिर ल्याएर अडिसन पास गराउनु भयो आधुनिक गीतमा है।
दुर्गा खरेलसँग यहाँ आउनुभएको त्यसमा?
होइन होइन, मेरो आमा बाबाले नै ल्याउनु भएको मलाई, आमाले विशेष जस्तो लाग्छ मलाई। बाबा सायद कालिम्पोङमै हुनुहुन्थ्यो होला ट्रेनिङमा।
हजुर।
अनि त्यति बेला शेरबहादुर दाजु, फुर्बा दाजु है, हाम्रो प्रताप सिंह लोहार उहाँहरू हुनुहुन्थ्यो, रविदास सर उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँहरू हुनुहुन्थ्यो। 74मा चाहिँ मैले आधुनिक गीतमा यहाँ अल इन्डिया रेडियोमा पास गरेँ।
अडिसन भयो।
हजुर
अनि त्यस समय एउटा गीत रेकर्डिङ गर्नुभएको थियो, डाक्टर जसयोन्जन प्यासीको शब्द रचनामा अनि दुर्गा खरेलको सङ्गीतमा।
हजुर हजुर, ज्यू, सङ्गीतमा। झझल्कोमा सधैँ सधैँ मलाई देखे पनि गीत नगाऊ प्रीत नलाऊ मलाई फुल ठानी, गीत नगाऊ प्रीत नलाऊ मलाई फुल ठानी, मलाई फुल ठानी।
डेजी बराइली भनेपछि एउटा पर्यायवाची भएको छ भैँसी लडेमा।
हजुर हजुर।
है? अनि भैँसी लडे एमाको जहाँ कुरा हुन्छ त्यहाँ डेजी बराइलीको नाम स्वत आउँछ, अनि जब डेजी बराइलीको नाम आउँछ तब भैँसी लडे एमा आउँछ।
हजुर।
यो 1975 सालमा रेकर्ड गरिएको गीत हो। यो गीतको रेकर्डिङ कमल दर्नालले सङ्कलन गरिएको अनि उहाँकै सङ्गीतमा है। यो गीतको अलिकति यसको पृष्ठभूमि कस्तो थियो अनि कसरी यो गीत तपाईँले रेकर्ड गर्यो, यो माथि अलिकति।
कालिम्पोङको सेन्ट फिलोमिना स्कुल, उहाँ त्यहाँ स्कुलले चाहिँ उ त्यो गरेको थियो, सबै स्टुडेन्टहरू लगेर एउटा डान्स ड्रामा गरेको थियो, फेरि रामायणको कथा। त्यो नाटक चाहिँ हाम्रो कमल गुरुङ सरले लेख्नु भएको अनि सङ्गीतकारहरू हुनुहुन्थ्यो त्यसको चाहिँ डान्स ड्रामा हो हाम्रो बद्री दुर्गा खरेल। अनि उहाँहरूले चाहिँ मलाई 14-15 वर्षको थिएँ त्यति बेला चाहिँ काठमाडौँमा यो रेकर्डिङ भएको। अनि लगेर जानुभयो एउटा प्रोग्राम गर्नुको लागि। प्रोग्राम गर्नु लाँदाखेरि चाहिँ अब यसरी गाउँदै जाँदा त्यो नानीले त एउटा स्टेजमा गाउँदा चाहिँ एउटा त्यो नानीले त राम्रो गाउँदो रहेछ भनेर अनि गोपाल दाईले चाहिँ आएर मलाई यस्तो गरेर हेर्नु भएको याद छ मलाई स्टेजमा। अनि त्यति बेला चाहिँ रत्न रेकर्डिङको रेकर्डिङहरू भइरहेको थियो। अनि दावा ग्याल्मो दिदी, आदरणीय दिदी दावा ग्याल्मो हुनुहुन्थ्यो। अनि त्यो हुँदा चाहिँ मेरो दार्जिलिङबाट आएको बहिनीहरूलाई चाहिँ रेकर्डिङ गराउनै पर्छ यहाँनिर भनेर चाहिँ गोपाल योन्जन दाईले चाहिँ रत्न रेकर्डिङमा चाहिँ एउटा अब व्यवस्था मिलाइदिनु भयो। अनि चाहिँ एक दिनको घटना भन्छु है। अनि गोपाल दाई, नारायण दाईहरू सबैजना आएर, कुमार बस्नेत दाजु हुनुहुन्थ्यो, मलाई अहिले त याद आउँदै गयो, हाम्रो उदित नारायण दाई एकदमै फेमस हुनुहुन्थ्यो त्यति बेला सानो है। सबैजना आएर लस्करै वरिपरि बसेको त्यहाँनिर एउटा घरमा हामी बसेको होटेल श्री लज भन्नेमा चाहिँ गोपाल दाईले नै खर्च गरेर राख्नु भएको, उहाँले नै त्यहाँ बसेको खर्च सबै गोपाल योन्जन दाईले तिर्नुभयो म र दावा ग्याल्मो आन्टी दिदीलाई। अनि लस्करै बसेर गाउनु पर्दा चाहिँ एक एकवटा गीत गाउनु पर्ने। अनि दावा दिदीलाई मैले, अब म त सानो लजाउटे बोल्दिनँ पनि थिएँ, मलाई त अबोला एकदम भन्ने। अनि एक एकवटा गीत गाउनु पर्दा चाहिँ दिदी म कुन चाहिँ गीत गाउनु भन्दा तिमीले चाहिँ त्यो भैँसी लडे सजिलो छ त्यही गाइदेऊ न भन्नुभयो। अनि त्यो गीत सबैले गाउँदा मैले पनि गाएँ। गाउँदाखेरि चाहिँ गोपाल दाइले लु डेजीले चाहिँ यही यसरी भन्नुभएको थियो, डेजीले चाहिँ यही गीत रेकर्ड गर्ने भनेर चाहिँ उहाँले नै व्यवस्था मिलाइदिनु भयो रत्न रेकर्डिङमा। अनि उहाँले नै अरेन्जमेन्ट गरिदिनु भएर उहाँ आफैले बाँसुरी पनि बजाउनु भएको छ त्यो गीतमा।
अच्छा।
हजुर। अनि मलाई डेजी तिम्रो गीतमा मैले, उहाँले बाँसुरी भन्नु भएन मुरली भन्नुभयो, यसरी हातमा बाँसुरी यसरी राखेर स्टुडियोमा मैले तिम्रो गीतमा 25 रुपियाँ भन्नुभयो, 25 रुपियाँको मुरली बजाएको छु भनेर भन्नुभयो है। यो गीत चाहिँ अब हाम्रो कमल दर्नाल दाजुले चाहिँ मलाई सुनदाको एउटा कम्पिटिसनमा 70-71तिर सायद 72 हुनुपर्छ सिकाउनु भएको थियो। त्यसरी नै रेकर्डिङ भयो है।
कस्तो अनुभव थियो जब एउटा गीत रेकर्डिङ भएर तपाईँ चर्चामा हुनुभयो, प्रसिद्धि पाउनुभयो यो गीतले?
हजुर, एकदमै प्रशस्ति पाएँ मैले है। म कमल दाजुलाई एकदमै, अब उहाँ हुनुहुन्न र पनि उहाँलाई यो गीतले बचाइ नै जिउँदै राखिराख्नु भएको छ। म उहाँ स्वर्गवास भए पनि भन्नु चाहदिनँ है, गीतद्वारा उहाँ बाँची नै रहनु भएको छ नेपालमा।
यो गीतले 50 वर्ष पुरा गरिसकेको।
पुरा गरिसक्यो। हजुर हजुर। यो गीतले चाहिँ मलाई अहिलेसम्म पनि बचाइराखेको छ, मेरो छोरीलाई पनि भन्न चाहन्छु।
तपाईँ एउटा कार्यक्रममा जाँदा दार्जिलिङ र नेपालको कलाकारहरूको एउटा कार्यक्रममा नेपालमै जाँदाखेरि जब तपाईँ स्टेजमा आउनुभयो, खालि भैँसी लड्यो भैँसी लड्यो भन्ने मात्र आवाज हुने एउटा कथा थियो नि यो।
हजुर हजुर। पक्का भन्नुभयो। सिटी सुसेली भन्ने एउटा प्रोग्राम भएको थियो उता दार्जिलिङ, नेपालको कलाकारहरू भयो है। त्यसमा हाम्रो भुवन केसी दाईले जागे जागे सारा रात मायालु आउँछ भनेर भुवन केसीले गाउनुभएको थियो, चेक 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 कोट लगाएर आउनुभएको है। त्यो मलाई अलिअलि याद छ, उहाँलाई त अब थाहा छैन, म त सानो, कसले मलाई याद गर्थ्यो त्यति बेला है। अनि गोपाल योन्जन पुरा मान्छे एकाडेमीमा, अन्त म र दावा ग्याल्मो दिदीले मायालुले बाडु लाग्ने लाग्ने गाउनुको लागि जाँदा चाहिँ भैँसी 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 भनेको पक्का हो। अनि गोपाल दाजु चाहिँ अडियन्ससँग उयो गर्नुहुन्छ, इन्टरेक्ट गर्नुभयो अघि, अन्त प्रतिक्रिया गर्नुभयो।
इन्टरेक्ट गर्नुभयो है, त्यो प्रतिक्रिया।
अन्त कर्म योन्जन दाजुले चाहिँ भयो भयो छोडिदिए छोडिदिए, अब भयो अहिले भरे बादमा गर्नु भनेर चाहिँ त्यो गीत मैले गाएको थिएँ, भैँसी भैँसी भनेको एकदम एकाडेमी नै पुरै हल्लै भएको थियो, पक्का हो।
भैँसी लड्यो माया गीत त हामी अन्तमा सुन्ने नै छ, हाम्रो श्रोताहरूलाई सुन्नुहुन्छ। तर अहिलेलाई भने हामी एउटा गीत डाक्टर जसयोन्जन प्यासीको शब्द रचना अनि दुर्गा खरेलको सङ्गीत रचनामा तिम्रै लागि मैले मन मन्दिर बनाइसकेँ, यो गीत हामी यहाँको आवाजमा सुन्न चाहन्छौँ।
छोड्दिनँ होला। तिम्रै लागि मैले यहाँ मन मन्दिर बनाइसके, तिम्रै लागि मायाको यहाँ फुलहरू चढाइसके, फुलहरू चढाइसके। यो गीत चाहिँ त्यो भैँसी लडेसँगै रेकर्डिङ भएको।
हजुर हजुर।
अनि म त अब आबा नचाबाकै थिएँ, केही जान्दिनँ थिएँ, केही है कमानमा एउटा हुर्केको छोरी, केही थाहा पनि थिएन। अनि त्यति बेला अब यसो भन्थ्यो अरे, मैले हिजो अस्ति पनि एकजना साथीसँग कुरा गरेँ, माइकमा त्यो गीतहरू बज्थ्यो, औ डेजी बराइलीले त धोका पाएको, मलाई केही थाहै छैन अब त्यो धोका भन्ने है, त्यस्तो डेजी बराइलीले त धोका पाएको अरे, धोका पाएर यो गीत गाएको अरे हौ भनेर भन्थ्यो त्यति बेला अखबार।
एउटा अफवाह है त्यो मान्छेको आफ्नो।
हजुर हजुर। तर मलाई चाहिँ केही छैन, म त इनोसेन्ट अब है, नानी नै त थिएँ।
र यो गीत साँच्चै नै अत्यन्त मिठो छ है। दार्जिलिङका अर्का सङ्गीतकार, वरिष्ठ सङ्गीतकार चन्दन लम्जेलसँग विवाह गर्नुभयो, कसरी भेट भयो?
हजुर, यो भेट चाहिँ अब यो म्युजिकल है, म्युजिककै क्षेत्रमै भेट भयो भनौँ न। त्यही भैँसीले गीत रेकर्डिङ भयो, अनि त्यो गीत अलिक प्रचलित भयो। त्यहाँबाट मैले उहाँहरूले एउटा प्रोग्राममा लाने भयो। त्यसरी नै अब छोटकरीमा भन्दैछु है कि त्यसरी नै लाँदा र त्यतिमै म्युजिकले गीतले नै उहाँसँग मेरो भेट भयो। अनि मेरो आमा बाबाले पनि मेरो छोरीको सङ्गीत चाहिँ नहराओस्, मेरो छोरी चाहिँ पछिसम्म नै गाउने होस् भनेर चाहिँ मलाई एउटा सङ्गीतकार, उहाँ चाहिँ एकदमै राम्रो त्यति बेलाको है सङ्गीतकार हुनुहुन्थ्यो।
सङ्गीतकार।
अनि आमा बाउले चाहिँ मलाई एकदमै स्वीकृति दिनुभयो। मैले सल्लाह गरेँ मेरो है अब यस्तो यस्तो भनेर मेरो सम्बन्ध अब एउटा रिलेसन बताउँदाखेरि चाहिँ आमा बाबाले चाहिँ मलाई मेरो छोरीको सङ्गीत चाहिँ नहराओस्, नजाओस् भनेर।
उहाँ यति साह्रो एक्टिभ हुनुहुन्छ, उहाँ त्यति एउटा भनौँ न स्थिर रहनुहुन्न है।
हजुर हजुर
त्यस समय उहाँको त्यो अस्थिरता देखेर तपाईँको साथीले पनि एउटा भन्नुभयो उहाँसँग चाहिँ नजाऊ है, टाढो टाढो भनेर है।
हजुर हजुर भन्नुभएको थियो, भन्नुभएको थियो।
कता कस्तो छ यो अलिकति हेर्दा
हजुर, यो रेबा रानी सिंह भन्छ, उहाँ पनि अलिअलि गाउनुहुन्थ्यो मसँगै। अनि उहाँले चाहिँ त्यही हो, त्यो गीत आदि एउटा स्टेजमा चाहिँ 4 भर्स गीतमा 2 भर्स गाएर चाहिँ उहाँले सबै बिटै मारिदिनु भयो। अनि मेरो साथीले चाहिँ छटपट चञ्चल एकदम बेसी है, अहिले पनि त्यस्तै हुनुहुन्छ। यो मान्छे त कस्तो रहेछ है, के भन्छ, नलैजाऊ है डेजी, कहाँ कहाँ पुऱ्याइदिएला तिमीलाई चाहिँ पक्कै भनेको थियो।
भनेको है।
भरे अन्तमा अब उहाँसँग मेरो है भेट भयो।
मतलब ईश्वरले बनाएको स्वरमा सुर मिलेर एउटा सरगम बन्यो है, सरगम बन्यो।
हजुर हजुर हजुर, पक्कै पक्कै पक्कै।
अनि यहाँले त्यो सरगममा थुप्रै सृजनाहरू पनि गर्नुभयो, सँगै साङ्गीतिक यात्रालाई अगाडि बढाउनु भयो र आज यहाँसम्म आउनुभयो है।
हजुर हजुर ज्यू, हजुर हजुर
यहाँले दुईजनाले मिलेर सृजना गरेको, उहाँले सृजना गर्नुभएको, तपाईँले गाउनुभयो, कुन चाहिँ तपाईँको लागि प्रिय गीत होला उहाँको सृजनामा?
हजुर। एउटा गीत छ है, थुप्रै गीत गाएको छु मैले उहाँको, धेरै गीतहरू मलाई मन परेको छ। यो गीत चाहिँ है पुरन गिरी दाजुको शब्दमा अनि मेरो श्रीमान है चन्दन लम्जेलको सङ्गीतमा मैले रत्न रेकर्डिङमै रेकर्ड गर्ने एउटा मौका पाएको थिएँ। आँखामा लुकेको, आँखामा लुकेको समुद्र आज दुई किनारा बगेर फेरि गयो। पिरतीको साइनो जोडेको थिएँ, कसले कसले फेरि नै तोडिदियो। आँखामा लुकेको।
पुनः हामी हाम्रा श्रोताहरूलाई स्वागत जनाउँछौँ र हामी यहाँसँग बात गरिरहेका छौँ।
हजुर।
है, यहाँले दुर्गा खरेल, गोपाल योन्जन र कमल दर्नाललाई सङ्गीतको गडफादर भनेर मान्नुभएको छ। एउटा कुरा पनि निकाल्नु भएको थियो यहाँले।
पक्का हो। हजुर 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 हजुर, एकदमै हो नि। मेरो फर्स्ट गुरु नै दुर्गा बद्री दाजु हुनुहुन्छ अघि।
हजुर।
अनि कमल दर्नाल दाजुले पनि मलाई धेरै गीतहरू सिकाउनु भयो। उहाँले अरू गीतहरू पनि सिकाउनु भएको थियो मलाई, तर रेकर्डिङ गर्ने चाहिँ मैले यही मात्रै मौका पाएँ। अनि कमल दाजुको एउटा गीत छ कि त्यो आधुनिक गीत हो।
हजुर।
त्यो गीत चाहिँ मैले मेरो श्रीमान चन्दन लम्जीले नै एरेन्जमेन्ट गर्नुभएको छ, तर त्यो पुरा एरेन्जमेन्ट भइसकेको छैन। अनि अजनिस भाइकोमा म्युजिक चाहिँ रेकर्डिङ भएको छ, तर यो गीत चाहिँ अब म भविष्यमा अघि रेकर्ड गर्ने मेरो एकदम इच्छा छ कमल दाजुको। अनि गोपाल योन्जन दाईले उहाँले नै यो मौका दिलाइदिनु भयो मलाई रत्न रेकर्डिङमा, र मेरो है यत्रो मलाई सबैले चिन्ने भयो।
हजुर।
मैले त्यो गीत मेरो प्रचलित भयो। मैले नेपाल जानु नपाएको भए, यदि मैले त्यो रेकर्डिङ गर्नु नपाएको भए मलाई कसैले चिन्ने जान्ने थिएन। म उहाँहरूलाई चाहिँ एकदमै आन्तरिक हृदयबाटै श्रद्धा गर्छु है।
आज धेरै दिन बाद तपाईँ आकाशवाणी खरसाङमा आउनु भएको छ।
हजुर,
सधैँ तपाईँ गायिकाको रूपमा आउनुहुन्थ्यो। आज एकजना हामीले यहाँलाई अन्तर्वार्ताकारको रूपमा यहाँ बोलाएको छौँ। यहाँको अन्तर्वार्ता लिने, यहाँसँग बातचित गर्नको निम्ति कस्तो अनुभूति भइरहेको छ आज?
एकदमै एकदमै खुसी छु म। स्टुडियोको बाहिर अघि फर्स्टमा आउँदाखेरि मलाई आँसु पनि आयो है। तपाईँलाई चाहिँ यति धन्यवाद दिन्छु, तपाईँले यस्तो मौका दिनुभयो।
हजुर।
आजदेखि झन् अझै इन्करेज भयो। मैले गाउनु पर्ने गाउँदै नै छु, तर म अहिले एउटा यो अब अलिकति भनिहालौँ, मेरो डिपार्टमेन्ट यो आइसिडिएस भन्छ है, आँगनबाडीलाई हेर्ने अब मेरो ड्युटी छ।
आँगनबाडी। आँगनबाडी।
एकदमै साह्रो अहिले अनलाइनको काम अघि, अनि मलाई ड्युटीले छोपिरहेको हुन्छ र मैले त्यति सङ्गीतमा गर्दैछु, जहीँ प्रोग्राम जान्छु म गाउँछु, तर फुल टाइम दिनु सकेको छुइनँ अघि जस्तो लाग्छ। अब यो एक महिना मात्रै छ मेरो रिटायरमेन्ट, यो अप्रेलभरि मात्रै। त्यहाँबाट मेदेखि उता अप्रेल पछि चाहिँ म एकदमै प्र्याक्टिस गरेर मलाई धेरै गीतहरू गाउने इच्छा छ। अनि अल इन्डिया रेडियोलाई चाहिँ म यति अब आभारी छु अघि। मैले 74मा अडिसन पास गरेँ, त्यहाँबाट मैले कन्टिन्यू यहाँ यही अडिटोरियममा भनौँ केमा भनौँ, यहीँनिर मैले यही स्टुडियोमा, सरी यही स्टुडियोमा मैले गीतहरू धेरै गीतहरू रेकर्ड गर्ने मौका पाएँ, गाउन पाएँ।
यही स्टुडियोमा। हजुर।
तर आज मलाई यसरी तपाईँले अन्तर्वार्तामा बोलाउनु भयो अघि यही अल इन्डिया रेडियोमा, त्यसको लागि चाहिँ एकदमै आभारी छु, खुसी लागिरहेछ मलाई।
यहाँले चन्दन लम्जेल जस्तो सङ्गीतकार तपाईँको श्रीमानको रूपमा, पतिको रूपमा पाउनुभयो। उहाँको तपाईँको जीवनमा आइसकेपछि तपाईँको जीवनमा कस्तो खालको परिवर्तन आयो? यो साङ्गीतिक यात्रामा कस्तो परिवर्तन आयो?
सँगै प्रोग्रामतिर हिँड्छौँ अघि। अनि कोही बेला यस्तो हुन्छ कि कुनै कुनै ठाउँमा गीत गाउनु जानुपर्छ, त्यो बसेर प्र्याक्टिस गर्ने त्यति मौका पनि हुँदैन। अनि मेरोमा घरमा एउटा सानो हार्मोनी छ, यत्रो बढी है कि, एकदमै सानो, मलाई एकदमै मन परेर चाहिँ मैले किनेको थिएँ सिलगढीमा। त्यो मैले त्यो चुलामा काम गर्दै भए पनि उहाँले त्यसो पनि गरिदिनु भएको छ एकपल्ट। त्यो छेउमा लिएर लु डेजी यहीँनिर गीत गाऊ भनेर मलाई उहाँले है त्यति सहयोग गर्नुभएको छ, प्र्याक्टिसहरू गराउनुहुन्छ। अनि उहाँले मलाई त्यही भन्नुहुन्छ, तिमी बरु भात नपकाऊ, खाना नपकाऊ, तिमी गीत गाऊ चाहिँ भन्नुहुन्छ है। तर अब घरको आमा म, अहिले मेरो नातिनी पनि छ, 9 वर्षको छोराको नातिनीलाई पनि हेर्नुपर्ने हुन्छ, समाज संस्था अघि मेरो ड्युटी अलिक कडाइ छ, अहिलेको सबैको ड्युटी नै कडाइ छ, अनलाइन कामहरू।
हजुर। कडा।
त्यसले गर्दा चाहिँ म अब के भन्नु अघि त्यति उयो गर्नु सकेको छुइनँ। र पनि मलाई साथ दिनुहुन्छ, तिमी सबै छोडेर पनि गीत गाऊ, प्र्याक्टिस गर, रियाज गर चाहिँ भनिरहनुहुन्छ।
यहाँको दुईजना नानीहरू, एउटा छोरा एउटा छोरी है, दुईजनै सङ्गीततिर लाग्नु भएको छ है, विभिन्न कार्यक्रमहरूतिर जानुहुन्छ।
हजुर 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 हजुर
यो कसरी व्यवस्थापन मिलाउनुहुन्थ्यो दुवैजनालाई, नानीलाई सानोमा लिएर? खै त्यो स्मरणीय घटनाहरू अलिकति बताइदिनु।
हजुर हजुर, त्यो चाहिँ त्यही हो, अब कलाको क्षेत्रमा अगाडि बढ्नुको लागि सङ्गीतलाई हामीले अँगालेर चाहिँ नानीहरू छ घरमा धेरै समस्या हुन्छ कि, तरै पनि त्यसलाई पन्साएर त्यसलाई कसरी हुन्छ म्यानेज गरेर चाहिँ हामी अब जान्छौँ अघि। अनि कोही बेला नानी बोकेर मैले मेरो छोरालाई त्यो लुगाहरू बोकेर ब्यागमा थाङ्नाहरू बोकेर उसको सेरेलेक्स बोकेर पनि छोरालाई छोरीलाई सँगै लगेर पनि प्रोग्रामहरू गर्नु, रेकर्डिङहरू गएको छौँ।
हजुर।
अनि कोही बेला कसैको घरमा राखेर मैले चन्दन दाजु, मैले नानीलाई दाजु नै भन्छु म त अहिलेसम्म, नानीलाई आज कहाँ सुताउनु भनेर ऊ फल्नाको घरमा एकछिन सुताइराख न भनेर पनि प्रोग्रामतिर गएको छौँ। तर सङ्गीतलाई चाहिँ हामीले एकदमै छोडेनौँ, नानीहरूलाई अँगाल्दै भए पनि।
हजुर। यहाँका नानीहरूले पनि सँगसँगै सङ्गीत गर्छन् आजकल जाजर है, कहाँ कहाँ कस्तो कस्तो खालको सङ्गीत गरिरहेका छन्?
हजुर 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 हजुर। मेरो छोरा चाहिँ गिटारिस्ट हो, गिटार बजाउँछ, अनमोल लम्जेल, अनमोल लम्जेल।
नाम? हजुर।
अनि छोरीलाई पनि शान्तिनिकेतन पढायौँ, उसलाई हामीले म्युजिक पनि सिक्नु लगायौँ त्यहाँनिर। अनि उसले पनि सिलगढीमा एउटा म्युजिकको स्कुल नानीहरूलाई लिएर मेरो छोरी विमोचनाले पनि एउटा भोकल क्लासहरू चाहिँ गराउँदैछ।
अब हामी यस समय एउटा गीत सुन्छौँ यहाँको, कुन चाहिँ गीत सुनाउनुहुन्छ? कि प्रीतिको अन्जान यस्तै छ, नोर्देन रुम्बा।
मैले यो गीत चाहिँ उता नेपालमा पलेटीमा पनि गाएको थिएँ अघि, एकदम राम्रो गीत। कि प्रीतिको अन्जाम यस्तै हुन्छ, कि दिल सारा बदनाम यस्तै हुन्छ, नजोडिएको होइन न टुटिएको होइन, न जोडिएको होइन न टुटिएको होइन, पाइला पाइला यो हृदय कि मुटुको सलाम यस्तै हुन्छ, यस्तै हुन्छ।
यहाँकोले विभिन्न पुरस्कारहरू पाउनुभयो, जस्तो एउटा सम्माननीय पुरस्कार अगमसिंह गिरी पुरस्कार है, त्यसै गरी नेपालबाट वनिता प्रकाशन सम्मानहरू है, सरगम सङ्गीतालयबाट पनि के के र थुप्रै यस्ता पुरस्कारहरू पाउनुभयो।
हजुर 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 हजुर।
जीवनमा यी पुरस्कारहरूले तपाईँलाई कतिको प्रभाव पार्यो? यी सम्मानहरूले कतिको प्रभाव पार्यो?
अब एकदमै प्रभाव पारेको छ अघि यो सम्मानहरू पाएर चाहिँ। त्यही हो, सङ्गीतलाई साङ्गीतिक क्षेत्रमा चाहिँ अझै मैले के गर्नुपर्ने रहेछ, मैले गाउनुपर्छ, यो मेरो कन्टिन्युएसन राख्नुपर्छ, श्रोताहरूलाई मैले धेरै राम्रो राम्रो नयाँ नयाँ गीतहरू दिनुपर्छ भन्ने प्रेरणा चाहिँ मलाई आज अल इन्डिया रेडियोमा आएर पनि मलाई अझै त्यस्तो फिल भइरहेको छ।
त्यो एउटा उयो भयो।
हजुर
यहाँको एउटा दावा ग्याल्मोसँग गायिका है, यहाँहरूले दुईजनाले एउटा गीत पनि गर्नुभयो सँगै है, एउटा ब्यान्डिङ छ, दुईजना एउटा सम्बन्धमा बाँधिनु भएको छ क्या।
हजुर हजुर हजुर
यो पछाडिको कुरा कस्तो छ अलिकति बताइदिनुहोस् न।
ज्यू ज्यू।
दावा ग्याल्मोसँग किन त्यस्तो घनिष्ठ सम्बन्ध बस्नु गयो?
त्यही कुरा आउँछ। त्यो जुन चाहिँ रेकर्डिङ गर्नु गएको थिएँ म काठमाडौँमा, अघि रेकर्डिङ गर्नु गएको होइन, प्रोग्राम गर्नु जाँदा दुर्गा दाजु बद्री दाजु लानुहुँदा चाहिँ म त सानो दिदीलाई पनि लानुभएको थियो।
हजुर।
अनि दिदी र मलाई एउटै होटेलमा राखिदिनु भयो। अनि उहाँसँग मेरो घनिष्ठता बढ्दै गयो। अनि दिदीले चाहिँ यति साह्रो मेरो दिदी कि उहाँ दावा ग्याल्मो दिदीलाई चाहिँ म चाहिँ भन्छु, अस्ति मैले नेपालमा एउटा इन्टरभ्यूमा यसरी भनेको थिएँ, जति पनि गायिकाहरू छौँ हामी, उहाँलाई दावा ग्याल्मो दिदीलाई चाहिँ देवी मानेर गायिकाहरूले चाहिँ धुप चढाए पूजा गऱ्यो भने हुन्छ भन्छु म चाहिँ। यति शील स्वभावको दिदी, कोही सबैलाई सम्मान दृष्टि है, एकदमै राम्रो।
हजुर।
अनि मलाई पनि एकदमै माया गर्नुहुन्छ, मैले गाएको पनि दिदीले मेरो गायन पनि प्रशंसा गर्नुहुन्छ, मन पराउनुहुन्छ। अहिलेसम्म पनि मेरो एकदमै सम्बन्ध छ। सानो सानो कुरा पनि दिदीसँग भन्छु, अब आजको कुरा पनि मैले भन्न पाएको छुइनँ, भरे बेलुका गएर म दिदीसँग बात मार्छु है, भन्छु।
प्रत्येक कुरा तपाईँको साझा हुन्छ।
एकदमै साझा हुन्छ, एकदमै हुन्छ।
हजुर। तपाईँहरूले एउटा जोडी गीत गाउनु थियो, अलिकति सम्झना छ त्यो गीत दुईजनाले गाउनुभएको थियो नि दावा ग्याल्मोसँग?
त्यो गीत चाहिँ हाम्रो आदरणीय दिदी शान्ति ठटालको सङ्गीतमा अनि उहाँकै भाउजू शशि ठटालको शब्दमा है। यो गीत पनि 1975मा रेडियो नेपालमा मैले फर्स्ट रेकर्डिङ गरेको। भैँसी लडी भन्दा पनि पहिला चाहिँ मैले यो, तर यो चाहिँ डिस्क चाहिँ भएन। पछि गएर चाहिँ आदरणीय दिदी अरुणा लामा र शान्ति दिदीले हिन्दुस्तान रेकर्डिङमा चाहिँ डिस्क गर्नुभएछ यो गीतलाई। तर त्योभन्दा अगाडि नै यस्तो छ, त्यहाँ एउटा मौका पाएँ भने गीत गाउने, अनि दिदीलाई, शान्ति दिदीलाई केही पर्मिसनै नमागी, केही पनि नभनिकन म र दावा ग्याल्मो दिदीले नेपालमा गायौँ। उता एक महिना जस्तो बस्नु पर्यो। मैले अघि भने त्यो बसेको खर्चहरू सबै गोपाल योजन दाजुले दिनुभएको थियो। त्यति बेलै बस्दा बस्दै यो भैँसी लडीहरू सबै रेकर्डिङ भयो। दार्जिलिङमा आउँदा चाहिँ आमामामामा, यो गीत त बाडुली लाग्यो नि लाग्यो नि यति प्रचलित।
हजुर।
म त सानै थिएँ, सबैले जिस्काउने बाडुली लाग्यो नि लाग्यो नि भनेर है।
हजुर।
अन्त त्यो गीत चाहिँ म रेडियो नेपालमा फर्स्ट पसेर फर्स्ट रेकर्डिङ भएको। अनि त्यति बेला ट्र्याक सिस्टम थिएन, एकैचोटि रेकर्डिङ गर्नुपर्ने प्रोग्रामहरू जस्तै लास्टमा बिग्रियो भने फेरि सुरुदेखि गर्नुपर्ने।
सुरु गर्नु।
मायालुले सम्झे कि कसो, बाडुली लाग्यो नि लाग्यो नि लौ मलाई, मायाको बन्धनले जीवन उज्याल्यो नि मायालुले।
हामी समय भइसकेको र कार्यक्रम समापन गर्ने मलाई निर्देश भइरहेको छ र हामी कार्यक्रम समापन गर्छौँ।
हजुर हजुर,
यहाँसँग थुप्रै मनका कुराहरू गर्नु थियो, किनभने हामी एउटा समय सीमाभित्र बाँधेर काम गर्नुपर्ने भएकोले र यहाँका थुप्रै कुराहरू आउँदो दिनमा हामी मनका कुरामा अवश्य राख्नेछौँ, मनका कुराहरू यहाँका बुझ्नेछौँ र पुनः हामी यहाँलाई स्टुडियोमा निम्ताउनेछौँ।
ज्यू ज्यू।
र अब जाँदा जाँदै यहाँले हाम्रा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
श्रोतालाई त्यही भन्न चाहन्छु है, तपाईँहरूले हामीलाई सधैँ, तपाईँहरू नै हाम्रो देउता हुनुहुन्छ होइन, श्रोता अडियन्सलाई नै भन्छौँ हामी, एकदमै तपाईँहरू नै देउता हुनुहुन्छ। हामीलाई माया दिनुहोस्, हामीलाई गीतहरू सुनिदिनुहोस्, मन पराइदिनुहोस्। सबै कलाकारको त्यही हुन्छ चाहना है। हामीलाई एकदमै तपाईँहरूको नै आवश्यक पर्छ, हामीलाई सहयोग चाहिन्छ, त्यही भन्न चाहन्छु। सुनिदिनुहोस्, माया दिनुहोस्, मन पराइदिनुहोस् हामीलाई कलाकारहरूलाई।
हामी यहाँलाई यसरी आकाशवाणीमा आउनुभयो, हाम्रो यो पोडकास्टमा यहाँले सहभागिता दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्छौँ। र यहाँको साङ्गीतिक यात्रा अझै निरन्तर रूपमा अघि बढोस् भन्ने हामी कामनासँगै आजको यो पोडकास्टबाट म उमेश कार्की डोडीलाई पनि बिदा भन्दै यहाँलाई बिदा दिन्छौँ र म पनि हाम्रा श्रोताहरूबाट बिदा चाहन्छु।
हजुर, धन्यवाद।
तर जाँदा जाँदै यहाँको एउटा गीत, जुन चाहिँ चर्चित गीत भैँसी लडे माया, हामी यहाँ सुन्नेछौँ।
छोरा चाहिँ है माया हिँड्दछ डोलेर, तरुनीको है माया गफैमा भुलेर। भन्न लागिन आमा चाहिँले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। गाउँ घरका जोरी पारी हाँस्न लागे हेर, छड्के टोपी लगाई हिँड्छन् ढाँचा पारी घेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। आमा चाहिँको कुरा सुनि छोरो छक्क पर्यो, एउटा चुरोट सल्काएर तल्लो घरमा पस्यो। तल्लो घरमा पस्ने साथ भन्यो कान्छालाई, मेरो पनि लौ है भैँसी हेरिदेऊ है दाई। भैँसी छोड्यो है माया अर्काको भरमा, आफू हिँड्यो है माया दार्जिलिङ सहरमा।